Welcome everyone to our series of UK versus
Australia.
So यो भिडियो चाहिँ फन पर्पसेसको लागि हो। It's just gonna be a content about whether you should go to Australia or you should go to UK, and we are going to compete with each other because हामी चाहिँ अस्ट्रेलियन टिम हो। We are Australian counselors.
हामी चाहिँ युके हो।
हेरौँ अब कुन चाहिँ नि कन्ट्री चाहिँ बेटर रहेछ है त। So we're not trying to start anything controversial. कसैले पनि यो कुरा चाहिँ पर्सनली नलिनु होला, but it's just fun content, so yeah, let's have fun. Alright, so there's this term, ladies first. So तपाईँहरूलाई फ्लोर दिन्छु म। Tell us why UK is better for education.
युकेमा चाहिँ सर्ट कोर्स ड्युरेसन हुन्छ, लाइक ब्याचलर्स चाहिँ 3 इयर्समै कम्प्लिट गर्न सकिन्छ।
अनि मास्टर्स वान इयरमै कम्प्लिट गर्न सकिन्छ।
ओके, सो हाम्रो अस्ट्रेलियामा चाहिँ के हुन्छ भन्दाखेरि कोर्स ड्युरेसन अलिकति लामो हुन्छ, तर अब राम्ररी बुझ्न पनि पाउँछ स्टुडेन्टले, होइन? किनभने धेरै टाइम पढ्न पनि पाउँछ, प्र्याक्टिकल नलेज पनि बढी हुन्छ, अनि त्यसपछि रियल फिल्डमा जाँदाखेरि पनि सजिलो हुन्छ क्या।
अनि हाम्रोमा पढाइ मात्रै होइन, इन्टर्नसिपको अपर्च्युनिटीहरू पनि पाउँछ नि त 2 वर्षको भित्रमा।
त्यो त युकेमा पनि पाउँछ नि, हजुरले पढ्दा पढ्दै।
लाइक एक वर्षको मास्टर्स हुन्छ।
प्लस
एक वर्षको मास्टर्स प्लस वान इयरको चाहिँ हजुरले प्लेसमेन्ट पाउनुहुन्छ, अरू प्रोफेसनल डिग्री पाउनुहुन्छ, जसमा चाहिँ युनिभर्सिटीले वर्कसपहरू प्रोभाइड गरेको हुन्छ नि, त्यही कम्पनीहरूमै उनीहरूले इन्टर्नसिप अपर्च्युनिटी पाउँछ।
सो त्यो सो त पेड इन्टर्नसिप हुन्छ हजुरले त्यसमा।
युनिभर्सिटीमै। सो विदिन 2 इयर्स नै भन्नु परेन, हाम्रो त एक वर्षमै सकिने भयो।
तर अब यस्तो हो नि त, फेरि अब हाम्रो अस्ट्रेलियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, होइन, उहाँहरूले इन्टर्नसिपको लागि जुन चाहिँ पोस्ट स्टडी वर्क भिजा भन्ने हुन्छ नि, त्यो चाहिँ 3 वर्षसम्म पाउनुहुन्छ क्या। सो आफूले खर्च गरेको पनि मजाले कमाउन सक्ने स्थिति चाहिँ छ है अस्ट्रेलियामा चाहिँ।
सो युकेमा पनि 18 मन्थको चाहिँ पाउनुहुन्छ। त्यसमा तपाईँले मजाले काम पनि गर्न पाउनुहुन्छ, प्लस तपाईँले त्यसपछि चाहिँ स्पोन्सर भिजा पनि पाउनुहुन्छ नि त।
त्यो पनि 5 इयर्सको।
सो हजुरले भन्नुभयो एक वर्षमा मास्टर्स सिद्धिन्छ अनि एक वर्षमा इन्टर्नसिप, होइन? त्यो पनि जेनरली त्यो 2 वर्ष भयो। हाम्रो 2 वर्षभित्र कोर्स वर्क पनि सिद्धिन्छ, प्लस इन्टर्नसिपको अपर्च्युनिटी पनि पाउँछ। त्यो टेक्निकली 2 वर्ष 2 वर्ष के को एक वर्ष?
कोर्सको तपाईँले 2 वर्षको कोर्स भन्नुभयो है, तपाईँले त्यसमा तपाईँले फी त 2 वर्षकै तिर्नुपर्ने हुन्छ नि। तर युकेमा चाहिँ के हुन्छ भन्दा एक वर्षको फी तिर्नुभयो, प्लेसमेन्ट इयरको चाहिँ हजुरले 1,000 पाउन्डदेखि 2,000 पाउन्ड मात्रै तिरे हुन्छ। अनि त्यसमा त तपाईँको युके अफोर्डेबल भयो नि त। अनि त्यसमा हजुरको पेड इन्टर्नसिप पनि पाउनुहुन्छ नि त, होइन निसा म्याम?
हो नि।
अब अफोर्डेबिलिटीकै कुरा गर्ने हो भने त अस्ट्रेलियामा त फुल्ली फन्डेड स्कलरसिपहरू पनि अभाइलेबल हुन्छ नि।
प्लस भाइस च्यान्सलर्सहरू पनि हुन्छ।
युकेको केसमा नि हुन्छ नि। लाइक हजुरहरूकोमा चाहिँ कस्तो हुन्छ भन्दा एकाडेमिक राम्रो छ भने स्कलरसिप हुने भयो, तर युकेको केसमा चाहिँ मेरिट बेसिस स्कलरसिप सबै स्टुडेन्टले पाइदिन्छ।
अब हाम्रो त डिजर्भिङ स्टुडेन्टले धेरै पाउने भयो।
Which I think is better in long run.
Better.
तर अब that's a personal opinion that people can have. Also अस्ट्रेलियाको अर्को एउटा सेलिङ पोइन्ट चाहिँ के छ भन्दाखेरि, इभन दो कुनै कुनै केसमा it could be difficult, PR pathways are extremely easy.
युकेको केसमा लङ टर्म प्रोसेस हो, तर हुँदै नआउने भन्ने चाहिँ होइन।
सो तपाईँहरूसँग डिग्री मात्रै पाउने होला युनिभर्सिटीको, तर हाम्रो डिग्रीसँगै इन्डस्ट्रीको पार्टनर्सहरू हुँदा हुँदा त्यो इन्डस्ट्रीको प्लेसमेन्टहरू पनि पाउँछ र त्यो इन्डस्ट्री पार्टनर्स धेरै हुनुको कारणले त्यो धेरै नेटवर्किङको अपर्च्युनिटी चाहिँ पाउँछ।
त्यो त युकेमा पनि हुन्छ नि। त्यो त हजुरले पढ्दा पढ्दै पनि हजुरले युनिभर्सिटीमा अपर्च्युनिटीहरू आएको हुन्छ, त्यो चाहिँ ग्र्याब गर्न सक्नुभयो भने स्टुडेन्टले त्यो युकेमा पनि पाइहाल्नुहुन्छ नि।
एभ्री मन्डे युनिभर्सिटी वाइज वर्कसपहरू प्रोभाइडेड हुन्छ उनीहरूको च्यानल पार्टनरसँग, लाइक हजुरहरूको जस्तै। सो यता पनि नेटवर्किङको लागि चाहिँ त्यस्तो प्रब्लम चाहिँ छैन, उनीहरूले उत्तिकै एक्सपोजर पाउँछ जति अस्ट्रेलियामा पाउँछ।
अब त्यस्तै कुरा गर्ने हो भने अलिकति let's steer off the topic, होइन? तर अब I think अफोर्डेबिलिटीको कुरामा चाहिँ, होइन, बस्नको लागि प्लस एक्सपेन्सेस अनुसारले हेर्नु भने चाहिँ I think Australia is very affordable.
Very very.
Rent पनि चिपै छ comparison to other countries, and travel is also relatively cheap.
Rent cheap छ, तर तपाईँले विकली बेसिसमा तिर्नुपर्ने हुन्छ। तर युकेमा त्यस्तो हुँदैन, हजुरले मन्थली बेसिसमा तिर्नु पाउनुहुन्छ, प्लस तपाईँको एकदम अफोर्डेबल हुन्छ। रुम लाइक इनसाइड लन्डन जानुभयो भने चाहिँ हजुरको 500 हुन्छ भने आउटसाइडमा त 200-350मा पनि पाउनुहुन्छ हजुरले। प्लस त्यो पनि सेयरिङमा बस्न पाउनुभयो कि।
अर्को main point, student 20 years below छ भने फ्री ट्रान्सपोर्टेसन पाउँछ युकेमा।
ओके, अब
सो अन्डर 18 स्टुडेन्टलाई त हाम्रो प्लस युनिभर्सिटीले नै एकोमोडेट गरेर धेरै कुराहरू उनीहरूलाई चाहिँ एभाइलेबल चाहिँ गरेको हुन्छ। त्यस्तो केसेसमा they don't need stay in other places and look for accommodation or anything.
तर उनीहरूले पे चाहिँ गर्नुपर्छ नि त युनिभर्सिटीमा पनि, होइन?
त्यो त अब if genuine student छ भने त्यसको लागि पनि वेभ गरिदिन्छ कति युनिभर्सिटी।
जेन्युन स्टुडेन्ट चाहिँ कुन reason मा?
सो जसको अब फुल्ली फन्डेड स्कलरसिपको कुरा भयो, त्यस्तोमा बेलामा स्टुडेन्टहरू कतिजनाको हाउसिङहरूकोमा नि एकदमै एभाइलेबल चाहिँ गरिदिन्छ।
त्यो सबै स्टुडेन्टको लागि चाहिँ हुँदैन नि त। तपाईँको अब सर्टेन पर्सेन्टेज ल्याउनु पर्ने हुन्छ स्टुडेन्टहरूले, होइन?
That's why Australia जानु एकदमै गाह्रो छ।
तर युकेमा त सबै स्टुडेन्टलाई हुन्छ नि त, 20 भन्दा बिलो भयो भने त सबैलाई भयो नि त। त्यो त तपाईँको फ्री ट्रान्सपोर्टेसन भनेको त एकदमै ठुलो अमाउन्ट नै हो नि त, लाइक धेरै सेभ हुन्छ इन्टरनेसनल स्टुडेन्टलाई त।
I mean, yeah, but then 20 बिलोको लागि मात्रै भयो नि त त्यो त, होइन? 20 भन्दा माथितिर जाने बित्तिकै I think ट्रान्सपोर्टेसनको अनुसारले हेर्ने हो भने त UK is comparatively, I'm not really sure, comparatively अस्ट्रेलियाभन्दा त
त्यति बेलासम्म त स्टुडेन्टले अलिकति म्याच्योर पनि भइसकेको हुन्छ, अलिकति लाइफ ब्यालेन्स पनि भइसकेको हुन्छ नि त।
स्टुडेन्टले चाहिँ ओइस्टर कार्ड भनेर बनाउन मिल्छ, त्यो युज गरिसकेपछि चिपर हुन्छ।
20+ भइसकेपछि पनि त्यो कार्ड बनायो भने चाहिँ चिप नै हुन्छ।
अब स्टुडेन्ट अस्ट्रेलिया गइसकेपछि उसलाई त न्युजिल्यान्ड जानु पनि सजिलो छ, घुम्न पनि पायो न्युजिल्यान्ड, इन्टरनेसनल एक्सपोजरको अलिकति धेरै देख्छ अस्ट्रेलियामा।
ट्राभलकै कुरा गर्ने हो भने त युकेबाट 27वटा कन्ट्रीमा प्रोसेस गर्न कति सजिलो छ।
एकदमै ह्यासल फ्री हुन्छ त्यो त तपाईँको।
अनि उसले युकेको भिजा पाउनु बित्तिकै त्यो अरू कन्ट्रीमा जानु पायो?
हजुरले घुम्न भन्नुभयो नि त उता, अनि घुम्नको लागि चाहिँ एउटा सेन्जेन भिजा भन्ने हुन्छ है, त्यो एप्लाई गरिसकेपछि त्यो आउन टाइम लाग्दैन क्या, अनि कस्टिङ पनि लाग्दैन त्यस्तो जति न्युजिल्यान्डमा लाग्छ। सो ह्यासल फ्री छ, कस्ट फ्रेन्डली पनि छ क्या।
अब एकाडेमिक्समा मुभ गर्दाखेरि चाहिँ अस्ट्रेलिया चाहिँ स्टुडेन्ट एक्सेप्टेन्सको लागि चाहिँ स्ट्यान्डर्ड्स अलिकति हाई छ, तर त्यो चाहिँ राम्रो कुरा हो, किन भन्दाखेरि चाहिँ स्टुडेन्ट त्यहाँ गइसकेपछि चाहिँ उसको जुन चाहिँ कनेक्सन, नेटवर्किङ बनाउँछ उसले, त्यो चाहिँ अलिकति इन्टेलेक्चुअल स्टुडेन्ट्सहरू, अलिकति राम्रो एकाडेमिकली साउन्ड स्टुडेन्ट्सहरूसँग बन्छ उसको। And I think that's a very plus plus win win situation for Australian students.
So international degree त सबैले पाउनुपर्ने कुरा हो नि त, त्यही भएर युकेले चाहिँ एकदम फ्लेक्सिबल बनाइदिएको छ। के इन्ट्री रिक्वायरमेन्ट चाहिँ तपाईँको कम नै छ, जस्ट पास भएको स्टुडेन्ट पनि जान पाउनुहुन्छ, अरू 1.6 जिपिए छ भने पनि जान पाउनुभयो। सो यो चाहिँ अब इन्टरनेसनल डिग्री पाइसकेपछि चाहिँ वर्ल्ड वाइड जुनसुकै कन्ट्रीमा पनि जान पाउनुभयो नि त पढ्नको लागि, अरू वर्किङकै लागि भए पनि।
अर्को भने मेन पोइन्ट भनेको चाहिँ लङ ग्याप अप टु 15 इयर्सको पनि एक्सेप्ट गर्छ युकेले। त्यो भनेको चाहिँ लाइक एभ्री इन्टरनेसनल स्टुडेन्टहरूको लागि एकदमै प्लस पोइन्ट नै हो जस्तो लाग्छ।
सो हाम्रोमा स्ट्यान्डर्ड क्राइटेरिया किन छ भने चाहिँ इमिग्रेसनले चाहिँ के सोध्छ, लाइक एउटा स्टुडेन्टले चाहिँ नेपालमै राम्ररी पढ्न सकेको छैन भने इन्टरनेसनल डिग्रीमा अर्को फरेन ल्यान्डमा गएर चाहिँ कसरी उसले चाहिँ एकाडेमिक प्रोफेसन देखाउँछ? सपोज तपाईँहरू फ्लेक्सिबल क्राइटेरिया भन्नुभयो, त्यो उसले नेपालमै राम्रो गर्न सकेको छैन भने चाहिँ बाहिर त्यहाँ गएर चाहिँ कसरी पढ्छ र? त्यो चाहिँ इन्टेन्सन देखेन नि त पढ्नु, ऊ धेरै माइग्रेसनको इन्टेन्सन देख्यो भनेर चाहिँ हाम्रोमा चाहिँ एउटा स्ट्यान्डर्ड क्राइटेरिया चाहिँ छ।
सो युकेमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको एकाडेमिक वाइज लो भए पनि स्टुडेन्टहरूको चाहिँ टेस्ट हुन्छ, जस्तै इन्टरभ्यूहरू हुन्छ होइन, युनिभर्सिटीले इन्टरभ्यू लिन्छ, के अरे युनिभर्सिटीको एडमिसन गर्नको लागि पनि इन्टरभ्यू चाहिँ हुन्छ नि त। सो इन्टरभ्यूमा चाहिँ चेक गर्छ कि स्टुडेन्ट जेन्युन छ कि छैन भनेर, किन युके आउनु लागेको होइन, उसको इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट गर्छ। सो इङ्ग्लिस प्रोफिसियन्सी राम्रो छैन भने त्यति बेलै युनिभर्सिटीले नै एडमिसन दिनबाट लाइक फेल गरिदिन्छ क्या। सो त्यो भएको हुनाले चाहिँ स्टुडेन्ट जेन्युन स्टुडेन्ट नै जानुहुन्छ युकेमा पनि, पढ्छु नै भनेर जानुभएको हुन्छ कि।
सो अस्ट्रेलियामा ग्रुप अफ एट युनिभर्सिटिजहरू पनि छ, जसको ऱ्याङ्किङ चाहिँ भेरी हाई होइन। अनि त्यसमा चाहिँ युनिभर्सिटीबाट चाहिँ स्टुडेन्टलाई के एउटा राम्रो छ भने चाहिँ उनीहरूले चाहिँ एउटा फुल्ली फन्डेड स्कलरसिपहरू खोलेको हुन्छ है। तर अब त्यो स्टुडेन्ट चाहिँ जेन्युन छ भने त उसले त एउटा हाइली ऱ्याङ्क युनिभर्सिटीमा पढ्यो भने you can think कस्तो लेभलको चाहिँ स्टुडेन्टको चाहिँ आउने लाइफ हुन्छ।
ऱ्याङ्किङकै कुरा गर्ने हो भने त वर्ल्डकै सबसे बेस्ट युनिभर्सिटिज अक्सफोर्ड र क्याम्ब्रिज त युकेमै सिचुएटेड छ नि। त्यो पनि लाइक त्यसको डिग्री कति भ्यालुएबल छ, लाइक हार्वर्ड।
कम्पेरिटिभली हेर्दाखेरि तर ग्रुप अफ एट युनिभर्सिटिजमा जुन नेपाली स्टुडेन्टहरू जान्छन्, I think त्यसको नम्बर्स चाहिँ धेरै छ, I think, than universities, highly ranked universities in UK.
अनि इन्टरनेसनल स्टुडेन्ट्सलाई चाहिँ अस्ट्रेलियामा के हुन्छ भन्दाखेरि फोर्टनाइटली, which is 15 डेजमा चाहिँ उनीहरूले 48 आवर्ससम्म चाहिँ काम गर्न पाउँछ है।
युकेको केसमा चाहिँ झन् विकली 20 आवर्स काम गर्नु पाउँदैछ।
15 डेज होइन, 14 डेजमा 40 आवर्स काम गर्न पाउँछ।
स्ट्रेस लिएर अस्ट्रेलिया अप्लाई गर्ने कि
इजी प्रोसेसको साथ युके एप्लाई गर्ने, choice is yours.
So choose wisely.
Sometimes you have to choose what is right and not what is easy.
That's why study in Australia.
Choose wisely. So that was the end of our fun discussion. So this was not pointed at anyone, right? So यसलाई पर्सनली अथवा कन्ट्रोभर्सियल वेमा चाहिँ नलिनु होला।
इन्फर्मेसनहरू चाहिँ पाउनु भएको छ होला। इफ यस्तै टाइपको कुनै भिडियोहरू हजुरले चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ।
अरू केही क्वेसनहरू छ भने पनि हजुरले कमेन्टमा लेख्न सक्नुहुन्छ, त्यही अनुसार हामीले भिडियोहरू बनाउँछौँ।
So for more videos, stay connect with EduConnect.